हेलो गाइस, हजुरहरूलाई स्वागत छ मेरो अर्को युट्युब च्यानलमा। हजुरहरूको हालखबर के छ? मेरो सबै सन्चै त। So thank you for watching मेरो हिजोको भिडियो। हजुरहरूले हेरिदिनु भएकोमा त्यसमा म धेरै धेरै खुसी छु। सो आज चाहिँ म के गर्न गइरहेको छु भन्दाखेरि हजुरहरू वेट गर्नु सक्नुहुनेछ, म हजुरहरूलाई देखाउने छु। हजुरहरूले देख्न सक्नुहुनेछ आज चाहिँ मेरो हस्बेन्डले, wow, barbecue in the house. आज चाहिँ पोर्कको रिब्स यहाँनिर बनाउँदै हुनुहुन्छ मेरो हस्बेन्डले। So thank you so much. म मेरो हस्बेन्डको एउटा फोटो देखाउँ। मेरो हस्बेन्ड चाहिँ यहाँ हुनुहुन्छ। हाई एड्रिया। एकदम मजाले घाम लागेको छ, हजुरले देख्न सक्नुहुनेछ। अनि अब आज पनि यस्तै छ, के गर्नु, घर सरसफाइदेखि लगेर होइन, अब यसो छुट्टीमा त इन्जोय गर्नु पर्यो नि त। अनि यता चाहिँ हाम्रो एरिया हो, यो चाहिँ हाम्रो प्रपर्टी हो होइन। यो चाहिँ मेरो घरको यता चाहिँ मेरो फ्रन्ट एरिया हो। एज you can C, हजुरले देख्न सक्नुहुनेछ। कस्तो मजाले घाम लागिरहेछ, हजुरले देख्न सक्नुहुनेछ। सो यस्तै छ मेरो चाहिँ होइन। अनि म आज हजुरहरूलाई पोर्क र अनि त्यहाँदेखि 2Xको अर्को मुकबाङ भिडियो लिएर आउनेछु guys, stay tuned for that. के भयो एड्रियल? Hello guys, lasso फ्यापुला, welcome to my YouTube channel. आज म हजुरहरूको माझमा अर्को भिडियो लिएर उपस्थित भएको छु। मलाई आशा छ हजुरहरूले मेरो यो भिडियोलाई हेरेर धेरै धेरै माया गरिदिनु हुनेछ भनेर। सो भिडियो हेर्नुभन्दा अगाडि गाइस प्लिज लाइक चाहिँ गर्नुहोला, किनभने हजुरहरूको लाइक चाहिँ धेरैभन्दा धेरै प्रिसियस छ मेरो भ्लगमा। सो आज चाहिँ मैले के गर्न गइरहेको छु भन्दाखेरि हजुरहरूले थम्बनेल र टाइटल हेरेर चाल पाइसक्नु भएको छ होला। एज you can C, मैले चाहिँ आज यो बुलडकको जाजामिङ, सो यो चाहिँ ब्ल्याक बिन नुडल्स हो। अनि त हजुरले यहाँ देख्न सक्नुहुन्छ कति धेरै कालो छ, त्यही भएर यो चाहिँ ब्ल्याक बिन नुडल्सको फ्लेभर हो, as you guys can see it. अनि मसँग अर्को चाहिँ भनेको, ओ my goodness, ribs छ, पोर्कको रिब्स हजुरहरूले देख्न सक्नुहुनेछ गाइस, ये। अनि अर्को चाहिँ मसँग काँक्रा र यहाँनिर काँक्रा छ, हजुरले देख्न सक्नुहुनेछ। अनि डल्ले खोर्सानीको अचार, ये guys. So let's get started guys. म चाहिँ यो जाजामिङ बुलडक नुडलबाट स्टार्ट गर्न गइरहेको छु। एकदम स्पाइसी होला। This first bite is for my YouTube family. Cheers guys. दामी पिरो। अनि मसँग चाहिँ पोर्कको रिब्स पनि छ, as you guys can see it. पिरो अचार। यो चाहिँ डल्ले खोर्सानीको अचार हो।
ट्राइपड छ उताको। रिब्स। यदि हजुरहरूले यो ब्ल्याक बिन नुडल्सको फ्लेभरको यो बुलडक्स खानुभएको छैन भने you guys can go definitely check it out. एकदमै मिठो हुन्छ यो चाहिँ, अरूभन्दा चाहिँ अलिकति कमै स्पाइसी हुन्छ। मलाई चाहिँ पुरै मनपर्छ यो खालको यो ब्ल्याक बिन नुडल्स, मिठो हुन्छ। डल्ले त हो लास्टै पिरो नि हौ।
बहिनी, उयो झ्याल लगा लगा, साह्रो डिस्टर्ब भयो। उयो झ्याल लगा त, साह्रो डिस्टर्ब भयो। लगा जा। पिरो मिठो। यो काँक्रा पनि लोकल काँक्रा हो, एकदम मिठो छ। बस्तीबाट टिपेर ल्याएको। गाइस, मेरो ब्याकग्राउन्डमा मेरो हस्बेन्डले घाँस काटिरहनु भएको छ, त्यसको लागि सो सरी, किनभने मेसिनको लाउड उयो आउँछ नि त, नोइज, त्यही भएर। सो म हजुरलाई खाइसकेर देखाउने छु उहाँ के गर्दै हुनुहुन्छ भनेर। सो मेरो जाजामिङ ब्ल्याक बिन नुडल्स चाहिँ सकिसकेको छ। अनि मैले काँक्रा पनि खाइसकेँ, तर यो यत्रो धेरै मासु चाहिँ मेरो लागि मात्रै होइन, मेरो फ्यामिली सबैजनाले इन्जोय गर्नुहुन्छ। So thank you so much for watching मेरो मुकबाङ भिडियो। हजुरहरूलाई के के सल्लाह छ अथवा जे भन्नु मन लागेको छ भने प्लिज हजुरहरूले गएर ढुक्कको साथ हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। अनि यदि मेरो भ्लगिङमा मैले मुकबाङहरू गर्दाखेरि हजुरहरूलाई अलिकति सजेसन दिनु मन छ भने हजुरहरूले मलाई सजेस्ट पनि दिन सक्नुहुन्छ, किनभने म अहिले मेरो स्टार्टिङ फेसमा छु नि त, म स्टार्टिङ जर्नीमा छु। म पनि त अब 100% त दिनु सक्दिनँ, किनभने मैले पनि त अब हरेक कति कुराहरूलाई अब नजानेको कुराहरूलाई आज भन्यो भोलि भन्यो, यसरी सिक्दै त जाने हो बिस्तारै बिस्तारै। मेरो मिस्टेकबाट नै मैले लर्न गर्ने हो क्या। मैले कहाँनिर मिस्टेक गरेको छु त्यहाँनिर सुधार्ने पर्ने मेरो जिम्मा मेरो। सो त्यही भएको कारणले गर्दा हजुरहरूले मलाई सल्लाह, सुझाव, प्रतिक्रिया जे दिनु मन लागेको छ, comment down below. So thank you so much for watching my YouTube channel, guys. I love you all. Bye bye, stay safe. अघि मैले हजुरहरूलाई देखाउने छु मलाई डिस्टर्ब गर्ने को हुनुहुन्छ भनेर। यहाँनिर चाहिँ मेरो सानोले पिङ खेलिरहेको छ। म हजुरहरूलाई छेउमा लगेर देखाउँछु हस्। हाई एड्रिया, मेरो यहाँ मेरो सानो चाहिँ स्विङ गरिरहेको छ। हाई भनिदिनुहोस् न। अनि ऊ पर मेरो हस्बेन्ड घाँस काटिरहनु भएको छ, as you guys can see, किनभने यहाँ त घाँस काट्नुपर्छ, घाँस काटेन भने सिटीले हामीलाई फाइन तिराउँछ। यो मेरो आफ्नो प्रपर्टी मात्रै भनेर हुँदैन, हामीले घाँसहरू चनक्कै पारेर काट्नुपर्छ। सो हजुरहरूले देख्नु सक्नुहुन्छ, यो सबै मेरो यहाँदेखि ऊ तलसम्म नै मेरो प्रपर्टी हो। अनि यता चाहिँ मेरो घर रहेको छ।